हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my channel. आज पनि म हजुरहरू सामु न्यू एपिसोडको साथ उपस्थित भइसकेको छु र आज पनि मैले रोमानियाकै बारेमा जानकारीमूलक भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु र I hope तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। र आज पनि मैले रोमानियाकै जानकारीमूलक भिडियो ल्याउने क्रममा चाहिँ आज मैले कुन विषयमा चाहिँ भिडियो लिएर आएको छु त भनेर तपाईँहरूलाई एकछिनमै म जानकारी गराउनेछु। र सो मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। मेरो भिडियोको कमेन्टमा तपाईँहरूले सोध्नुभएको प्रश्नलाई एउटा छानेर चाहिँ मैले आज तपाईँहरूमाझ उपस्थित भइसकेको छु। र मैले आज छानेको प्रश्न चाहिँ के छ त, अब त्यसको लागि बुझ्न चाहिँ केही छिन चाहिँ वेट गर्नु होला। र सो अब धेरै टाइम वेट नगरी लागौँ आजको भिडियोको टपिकतर्फ। र भिडियोको टपिकमा जानुभन्दा पहिले मैले तपाईँहरूलाई बारम्बार भन्दै आइरहेको कुरो फेरि पनि दोहोऱ्याउन चाहन्छु कि यदि यस च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ या तपाईँहरू रोमानियाको बारेमा जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल बबी मगरलाई चाहिँ सब्सक्राइब गरेर गइदिनु होला र ताकि तपाईँहरूले मैले दिएको जानकारी चाहिँ तपाईँहरूलाई चाहिँ एकदम सही ठाउँमा सदुपयोग होस् भन्न चाहन्छु। सो आजको भिडियोको टपिकको कुरामा गर्दा चाहिँ अब मैले चाहिँ कुन विषयमा चाहिँ आजको भिडियोको टपिकलाई चाहिँ उतारेको छ भन्नुपर्दा तपाईँहरूले पहिले नै अब सुनिहाल्नु भयो होइन। मैले अब तपाईँहरूले गर्नुभएको कमेन्टलाई चाहिँ एउटा छानेर चाहिँ अब एउटा बेस्ट कमेन्टलाई छानेर चाहिँ तपाईँहरूमा चाहिँ आज उपस्थित भएको छु। र त्यो कमेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ अब तपाईँहरूले अब लेडिजले सोधेको प्रश्न, अब लेडिजको लागि चाहिँ अब रोमानियामा चाहिँ कुन काममा आउँदा बेस्ट हुन्छ भन्ने प्रश्नहरू धेरै सोधेको थियो। त्यसमध्ये अब त्यो प्रश्नहरू धेरै भएर नै अब तपाईँहरूले खोज्नुभएको अब भिडियो कन्टेन्ट होला भनेर मैले यस सम्बन्धी नै अब भिडियो बनाएर उतारेको छु र अर्को टपिकलाई पनि जोडेको छु त्यसैमा। र त्यसमा जोड्ने क्रममा चाहिँ मैले अब रोमानिया आउनको लागि चाहिँ अब तपाईँहरूले कति पढेको हुनुपर्छ, अब योग्यता चाहिँ कति हुनुपर्छ, कस्तो मान्छेहरू चाहिँ रोमानिया आउन पाउँछ भन्ने विषयमा नि मैले तपाईँहरूले यस भिडियोमा बताउने छु। र धेरै कुरा नगरी लागौँ आजको भिडियोतर्फ। सो मैले तपाईँलाई पहिले पनि भनिसकेँ अब होइन, अब रोमानिया चाहिँ अब लेडिजको लागि चाहिँ के काममा आउँदा चाहिँ बेस्ट हुन्छ भन्ने विषयमा म तपाईँलाई आज बताउन जाँदैछु। अब लेडिज हो होइन, अब जस्तो पाए त्यस्तो काममा अब आउँदा अब गाह्रै हुन्छ। अब घर छोडेर अब विदेश आउँदाखेरि अब राम्रै काम भए पनि अब सेटल हुन अलि टाइमै लाग्छ। त्यही भएर नै अब जति सक्दो राम्रो काममा आउनु होला। अब तपाईँ अब लेडिजको लागि राम्रो काम भनेको तपाईँहरूको सुपर मार्केट सेल्सम्यान आउँदा राम्रो हुन्छ। अब तपाईँको हाउसकिपिङ भयो, हाउसकिपिङ नि अब घरमा नि राम्रै हुन्छ हुन त। अब घरमा चाहिँ भन्न सकिन्न है अब कस्तो हुन्छ, अब त्यो घरको मालिक अनुसार फरक पर्छ। अब घरमा अब राम्रो छ भने त अब त्यो पनि राम्रो हुने भइगयो। तपाईँको अब होटेलहरूमा हाउसकिपिङमा आउँदा राम्रो हुन्छ। तपाईँको अब अरू अब तपाईँ वेट्रेसमा आउँदा ठिक हुन्छ, अब सुपर मार्केटतिर अब क्यासियरमा आउँदा ठिक हुन्छ। अब अरू अब तपाईँहरूले अब स्किल जानेको छ भने अब त्यो सम्बन्धी अब स्किलमा आउँदा पनि ठिक हुन्छ होइन। अब अलि राम्रोसँग जानेर बुझेर आउनु होला। युरोप हो भनेर एकदम आँखा चिम्लेर हाम फालेर चाहिँ नआउनु होला। तपाईँको अलि रोमानियाको अवस्था कुरा गर्नुपर्दा एकदम गाह्रो अवस्था छ। अब त्यो हामी भोग्नेलाई मात्रै थाहा हुन्छ होइन। अब तपाईँहरूले त अब एक्सपेक्टेड गरेको भन्दा एकदम फरक छ रोमानियन। त्यही भएर एकदम जानेर बुझेर चाहिँ आउनु होला। अब के कस्तो छ, अब कस्तो काममा आउँदा ठिक हुन्छ तपाईँलाई, त्यही नै हो। अब लेडिजको लागि चाहिँ अलि गाह्रै हुन्छ। अब जेन्ट्स भने अब बोइज भने अब जसरी नै अब सेटल भइन्छ नि। अब तपाईँहरू युरोपै छिर्नुहुन्छ भने चाहिँ अब रोमानिया आउन कुनै फरक भएन। अब तपाईँको रोमानियाको टिआरसीले अब पुरै अब सेन्जेन कन्ट्रीमा काम गर्छ। अब तपाईँहरू रोमानियामा कार्ड बनेपछि अब अरू देशमा अब मेरो डेस्टिनेसन चाहिँ यहाँ होइन, अब त्यहाँ गएर चाहिँ अब म मेरो डेस्टिनेसन चाहिँ अर्कै देशलाई बनाउँछु भन्नुहुन्छ भने रोमानिया ठिकै छ। अब कार्ड बनेपछि तपाईँहरू सेन्जेन कन्ट्री अब जहाँ पनि जान सक्नुहुन्छ। त्यस्तै हो। अब लेडिजको लागि भने अब हतपत अब देश छोडेर अलिक जानु पनि गाह्रै पर्छ। त्यही भएर अलिक राम्रोसँग एकदम बुझेर आउनु होला। र अर्को टपिकको कुरा गर्दा चाहिँ अब तपाईँ रोमानियामा आउनु चाहिँ अब कति पढेको हुनुपर्छ, योग्यता कति चाहिन्छ, स्किल भयो, अब स्किल अनस्किल के कस्तो हुनुपर्छ भन्ने मेरा त्यस विषयमा पनि जानकारी दिँदैछु। र रोमानिया आउनुलाई तपाईँलाई कुनै पनि पढे लेखेकोले कुनै पनि फरक पार्दैन। र तपाईँहरू अब स्किल छ भने त झन् एकदम राम्रो। अब रोमानिया आउन कुनै पनि फरक पर्दैन। र त्यही भएर अब पहिलाको विषयमा भन्नुपर्छ भने अब पहिलाकोमा चाहिँ अब तपाईँहरू अब इन्टरभ्यू हुन्थेन, केही थिएन। अब त्यो पढे पनि अब इङ्ग्लिस बुझे पनि नबुझे पनि तपाईँहरू सजिलैसँग भिसा लाग्थ्यो। अहिलेको अब अहिले 3-4 वर्ष पछिको कुरा गर्ने हो भने 3-4 वर्ष पछि भन्नाले अब 3-4 वर्ष पहिला चाहिँ अब इन्टरभ्यू नभए पनि हुन्थ्यो भने अहिले 3-4 वर्ष अहिले भयो अहिले इन्टरभ्यू भएको। त्यसमा चाहिँ इन्टरभ्यू पास गर्नुपर्ने हुन्छ तपाईँले। अब त्यही भएर इङ्ग्लिस चाहिँ हल्का बुझ्नै पर्छ, अब हल्का इङ्ग्लिस चाहिँ बुझ्नै पर्ने हुन्छ तपाईँले। र इङ्ग्लिस बुझेर अब तपाईँले यस नो अब के कस्तो अब सर्टकट अब तपाईँले अब what is your age, अब how old are you भन्दाखेरि अब तपाईँको उमेर कति छ त्यति ठ्याक्क भनिसक्ने नै हुनु पऱ्यो। त्यतिसम्म भए पनि तपाईँहरूले रोमानिया आउँदा केही फरक पर्दैन। र तपाईँहरूले इङ्ग्लिस चाहिँ बुझ्न सक्नु पऱ्यो रोमानिया आउनलाई। यहाँ आएर कुनै काम छैन इङ्ग्लिसको, तर इङ्ग्लिस चाहिँ तपाईँले त्यो इन्टरभ्यूमा चाहिँ एकदम बुझेर चाहिँ फर्काउनु सक्नु पऱ्यो। अब यहाँ त अब इङ्ग्लिसको कुनै काम छैन, त्यही भएर अब इङ्ग्लिस अब हल्का बुझे पनि तपाईँहरूले केही फरक पर्दैन। अब त्यस्तो क्वालिफिकेसन केही चाहिँदैन, तपाईँले कति पढ्यो के पढ्यो भनेर त्यस्तो बारेमा केही हुँदैन। यता नेपालकै दलहरूले मात्रै यहाँ प्लस टूको सर्टिफिकेटले एसएलसीको सर्टिफिकेटले भन्ने त्यस्तो केही फरक पर्दैन। त्यही भएर नि तपाईँहरू हल्का इङ्ग्लिस बुझ्छ भने तपाईँहरू रोमानिया आउँदा कुनै फरक पर्दैन। र तपाईँहरूलाई यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्ने छ भने अब फेरि पनि म भन्न चाहन्छु, अब कुन विषयमा चाहिँ भिडियो बनाउँदा बेस्ट हुन्छ तपाईँले अहिले कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनु होला। र तपाईँलाई यदि अरूको विषयमा पनि जिज्ञासा छ भने मैले डिस्क्रिप्सनमा वाट्सएप नम्बर छोडिदिएको छु, त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ। र आजलाई यही जानकारीमूलक भिडियो यहीँ समाप्त गर्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, बाई।